सालीको किचनमा चाहिँ डल्लै चिकन कुखुरा लिएर आएको छु। यो कुखुराले चाहिँ मैले ग्यासमा अल ट्याङ्कबाट सदा जस्तै गरेर बनाउँछु। तन्त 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 बनाएर लोकल कुखुरा यस्तो मिठो हुन्छ। मजाले खुट्टा बाँधेर यसको भुत्ला भुत्ली चाहिँ म डढाउने कोसिस गर्छु है, किनभने आज अलिअलि ग्रेभी खाने त, त्यही भएर चाहिँ। अनि साथमा चाहिँ मैले त्यो रातो आलु चाहिँ अनि यो मसौरा मासुभन्दा मिठो हुन्छ। तपाईँहरूलाई कतिलाई मनपर्छ पर्दैन, मलाई र कान्छी त एकदमै मनपर्छ। यो चाहिँ मजाले घिउमा यो अनि आलु लगाएर चाहिँ मजाले आलु चाहिँ बोक्रा सुद्धै लगाउँछु, मजाले धोएर अनि त्यहाँबाट यो बनाउँछु घिउमा स्याट्ट लगाएर। अनि अलिकति कालो दाल छ बनाउँछु ल। आज चाहिँ हाम्रो खानामा चाहिँ यहीहरू हुन्छ है। चाहिँ अल्छी लाग्यो है बेसरी ग्यासमा पोल्नुलाई, त्यही भएको भएर चाहिँ मैले यसको छाला साला भुत्ला भुत्ली चाहिँ फुत्ता फ्यात्ता फालेँ। यसको चाहिँ आउनु सक्दिनँ कि म, यो पहेँटोको चाहिँ मैले गर्नै जान्दिनँ, तानिँदै तानिँदैन, त्यही भएर चाहिँ पहिला छुरीले यस्तै यस्तै खुर्काउँछु अनि ग्यासमा अलिक रपाउँछु यो दुइटा पहेँटोलाई चाहिँ। नभए त अरू सबै मैले छाला साला यसरी फ्यालफुल गरेँ ल। यो छाला पनि मिठो बोसो त हुन्छ, मिठो रस पनि आउँछ, तर के गर्नु भुत्ला टाँसेको हुन्छ अनि कस्तो कस्तो लाग्छ त है। अनि त्यही भएर चाहिँ म आज चाहिँ घिउमा बनाउँछु है त। कुखुराकोमा चाहिँ यस्तो खालको बोसोहरू हुन्छ है, कस्तो मजाको हुन्छ नि है बोसोरी। अनि सुपमा अथवा ग्रेभीमा कम्ती दामी पो हुन्छ त, साह्रो मिठो पो हुन्छ त। तर के गर्नु अब यो भुत्लाहरू हुन्छ, भुत्ला देखिन्छ देखिँदैन क्यामेरामा थाहा छैन, मसिन मसिन हुन्छ कि अनि कस्तो कस्तो लाग्छ कि देखि देखि त है। अब त्यही भएर चाहिँ भुत्लाहरू सानो हुन्छ, त्यही भएर चाहिँ म चाहिँ डल्लै फ्याल्दिएँ ल। मैले भने जस्तै यस्तो चाहिँ यो बोसोदारहरू लगाएर खानु पऱ्यो भने चाहिँ केलाएर सुरुमा चाहिँ मैले यसो सबै केलाएर केलाएर गरेर गर्दै आज त साह्रो अल्छी लाग्यो। अनि त्यही भएर बोसो सुद्धै मैले चाहिँ यो फ्यालिदिएँ। अब यो फ्यालेपछि त मलाई गरेपछि त मलाई त सजिलो भयो। अब चाहिँ म यता पकाउनुतिर लागेँ त, घिउमा बनाउँछु आज चाहिँ म। मसलादारी लगाएर घिउमा बनाउँछु है। मेरो फाने पनि तातिसक्यो। लोकल कुखुरा नि घिउमा बनाउँछ हेट नभन्नु ल, मलाई त एकदमै मनपर्छ। धेरै लाग्यो भने कान्छीले कराउँछ, न्याक न्याक हुन्छ दिदी भन्छ। छाला साला फ्यालिसकेपछि त तेल सेल अलिक हुँदैन नि त, यो घिउको चट्टै खाऊँ न भनेर कि। ल यता घिउ खरिँदै गर्छ। अनि त्यसपछि आज चाहिँ म बास्नादारी खाने हो ल, ल्वाङ यो के के हो डन्ठा डन्ठीहरू, यसलाई के पो भन्छ दालचिनी है, दालचिनीको पत्तापत्ती पनि लगाएँ ल। अब यहाँ अलिकति मेथी लाउनु पनि बिर्सेछु घिउमा बनाएर। कतिले घिउमा खानुभएको छैन यदि भने चाहिँ ट्राई गरेर एकपल्ट हेर्नु, साह्रै मिठो हुन्छ, मलाई चाहिँ असाध्यै मनपर्छ है। ल यसको डर चाहिँ अब बिस्तारै बिस्तारै हुँदै जान्छ। अब यो मासु सटाउँछ नि, मरमसला लगायो अब छाला साला फ्यालेको त अझ पनि दामी हुन्छ नि, ल झर्दैन त हौ यो। मेरो त नझरेको यो के हो यस्तो। ल म यसरी नै बनाउँछु ल आज चाहिँ चट्ट परेको घिउमा लोकल कुखुरा झ्याम्मा बनाएको त आम्बो। अनि कालो दालसँग सँगसँगै खाएको त दामी, मुलाको अचार कराक्क परेको।
म
स्पेसली मासु बनाउँदैछु ल। यो चाहिँ सोयाबिन अथवा न्युटेला के के भन्छ आफ्नो ठाउँ अनुसारको, एकदम मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कतिको मनपर्छ, मासुको जस्तै टेस्ट हुन्छ, वाउ हुन्छ। यता चाहिँ मैले लोकल कुखुरा पकाउँदैछु। यता चाहिँ मैले लोकल कुखुरा अघि काटेको झ्याम्मा लगाएर आज त मसलादारै भन्नुपर्छ नि हाम्रो लागि चाहिँ। डन्ठा डुन्ठी राखेर मजाले परपर पऱ्यो डन्ठाहरू यिनीहरू दालचिनीहरू लगाएर मजाले बनाउँछु। अब यता चाहिँ म स्पेसली मासु बनाउँदैछु सोयाबिनहरू है, मजाले बनाउँछु। अनि यसरी नै मैले आलु पनि 2-4 मिनट फ्राई गर्छु, त्यहाँबाट चाहिँ मरमसला लगाएर रेडी हुन्छ यो पनि। वाउ। आज चाहिँ मैले चाहिँ जिरा अनि मरिचको धुलो सकेको थिएँ कि, अनि खनाउनुलाई रेडी गरेको त ट्याक्कै यो चिकन कडी देखेँ क्या। ल्याउनु त लिएर आएको चिकन मटन कडी फिस कडीहरू लिएर आएको छु, तर हतपत लाउँदिनँ कि मैले, कहिले कहिले खानु मन लाग्दै सम्झेको बेला लगाइहाल्छु। तर त्यहाँ ऱ्याकमा यसो हेरेको त चिकन कडी पनि देखेँ पाएँ कि, अनि चिकन कडी पनि लगाइदिएँ ल लोकल कुखुरामा। लोजा कस्तो हुन्छ। अनि घिउ चाहिँ अलिक पुग्दैन कि जस्तो लाग्यो, कान्छीले मलाई मार्छ मार्नु चाहिँ, मलाई चाहिँ एकदमै मनपर्छ कि। ल है फेरि एक चम्ची घिउ झ्याम्मै लगाइदिने हो क्या। अनि म त कालो दाल चाहिँ आज सादा हुन्छ ल, अदुवा मात्रै कुटेर फक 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 फुत्त लगाइदिन्छ है यो। ल सादा दाल मात्रै के अरे सादा यो अदुवा मात्रै कुटेर लाउँछु कि, किनभने आज मैले यसको मासुको छाला सबै फ्यालेँ नि त, तेल सेल त्यसमा त हुन्छ छालामा होइन। अनि मासु मासु पक पक परेको, अनि घिउ त लाउनु पऱ्यो नि मजाले झ्याम्मै। यहाँ पनि छ, नहुनु त होइन, यहाँ पनि छ नि त, यहाँ पनि, तर यो पनि पगालेर लाउने हो नि। ल अब चाहिँ म धनियाँ सनिया लाउँदिनँ, किनभनेदेखि आज यहाँ काठपात पनि छ, अनि त्यसपछि चिकन मसला पनि छ, त्यही भएर धनियाँ नलाउने निर्णय गरेँ मैले चाहिँ ल। फेरि कान्छीले के भन्छ थाहा छैन, फेरि लगाइदियो अलिकति भन्यो फेरि लाउनुपर्छ, टेस्ट अर्कै अर्कै हुन्छ नि त, फेरि मिक्स माक्स हुन्छ भनेर है। ल अब चाहिँ फाइनली खाने ठाउँ भेटौँ है त। अब चाहिँ ल चिकन।
हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हाई नमस्ते।
आज चाहिँ मजाले सबैभन्दा स्पेसली मनपर्ने चाहिँ अब यो उचाल्नु कता हो, यो एकदम मिठो आलु है, एकदम मनपर्छ।
सोयाबिन र आलु
अब सदाबहार यो कति भन्ने, मुलाको चटनी त कति हो कति भन्ने हो, यो अब पप्रिका सप्रिका। अनि विशेष यो चाहिँ घिउमा लगाएर मजाले च्याप्प लगाएर ग्रेभी सेभरी चाहिँ देख्नुहुन्छ भने हामीले खाँदा चाहिँ मजाले खान्छौँ, ग्रेभी पनि मजाले बनाएको छु लोकल कुखुरा ल घिउमा लगाएको। अन्तिममा चाहिँ धनियाँ पनि छरिदिएको, किनभने आज त मैले चाहिँ यसमा चाहिँ ल्वाङ सुकमेल अनि के भन्छ त हड्डीको के भन्छ त्यो अर्को दालचिनीहरू सबै लगाएको क्या, खानु मन परेर बनाएको लुखाउ।
यिनीहरू सबै हालेको, पत्ता पुत्ती सबै हालेको, पत्ताहरू,
अनि त्यहाँबाट यो कडी पनि लगाइदिएको, चिकन कडी पनि। अनि त्यहाँबाट स्पेस हो।
त्यही भएर बास्ना हरर।
अनि आज चाहिँ बाक्लो यो कुकरमा रहेछ दाल, कालो दाल लगाइदिउँ।
अब अदुवा त फेभरेट हो नि, किनभने कुखुरामा मैले घिउ डन्नै लाग्छ क्या थप्पी थप्पी।
भयो अहिले।
ल अनि यता सादा भयो भने चाहिँ ठिक्क हुन्छ नि त, खानु सकिन्छ नि त। मलाई चाहिँ घिउ चाहिँ परिकार चाहिँ एकदमै मनपर्छ, कान्छीले चाहिँ धेरै भयो भने कराउँछ नि त।
ठिक्क त मिठो हुन्छ।
ल म चाहिँ अलिक ओभर लाउँछु कि, म चाहिँ ओभरै लाउँछु, त्यही भएर पनि लो हो एकदम ज्यादा लाउँछु।
तपाईँले बेसी नै हाल्नुहुन्छ क्या, बेसी नै क्या, बेसी
ल अब यो के भन्छ यसलाई सबैको ठाउँ लगाइहाल्ने पो त छिटो छिटो।
सोयाबिन
कम्ती मिठो हुन्छ यो न्युटेला, हामी चाहिँ न्युटेला भन्थ्यौँ, अब कान्छीले कता सिकेको छ सोयाबिन। लगाइदिउँ यहीँ माथि लगाऊ न।
थोरै हालिदिनु।
ल अहिले माग है, अहिले ल यता राखौँ। ल यसरी राखौँ न, मेरो यहाँ खानेकुरा नदेख्ला जस्तो भयो कि यसरी। ल ल ल कता कता के ल।
अझै हामीले त कता कता त यस्तो गरेर खानु त्यो सोयाबिन त पुरै उयो क्रन्ची बनाएर क्या, क्रुम क्रुम बनाएर खानु हुँदो रहेछ है।
हाम्रो युट्युबमै खानुहुन्छ नि एउटा पापा र मम्मीले, यता त्यो कतातिर
पूर्व चाहिँ पूर्वै हुनुहुन्छ होला।
उहाँहरूले खानुहुन्छ, हामी जहिले प्रायः उहाँहरूको हेर्छौँ, केही भन्ने पो हुन्छ उहाँहरू पापा र आमा त। के डाङ्गी भन्ने ठाउँतिरको क्या
लेटाङ
नै डाङ्गी रे अस्ति लगाएको त्यो हुन्थ्यो बाहिरको, के डाङ्गी पो भन्नुहुन्थ्यो खै, सो बेल डाङ्गी उहाँ लाउनुहुन्छ, तपाईँहरूले पनि कतिले हेर्नुहुन्छ होला उहाँले होइन भिडियो लाउनु भएको, मलाई एकदम मनपर्छ।
बेलडाङ्गी
अनि उहाँ पापा र मम्मीको जहिले पनि टिभीतिर कता बजाइरहेको हुन्छ क्या, अनि उहाँहरूले हो बेङडाङ्गी हो, उहाँहरूले चाहिँ यसो खानुहुन्छ, चुरुम चुरुम खानुहुँदैछ हौ। ल
आफू खुवाइ अनुसारको के
त्यो पनि भयो, सधैँ जो जे खायो त्यही हो नि त। छाला साला फुत्ता फाल्दा फ्याँकिदिएको। वाउ
अचार हालिदिउँ।
यो लाग्छ मुलीको त के कुरो,
यो अचार त
यो अचार नबनाएको भए सानतिर कान्छी त यो भुल्दै भुल्दैन। मेरो दिदीले पठाएको तामाको स्वा। मेरो मारियाले आज मैले बोलेको फोनमा, अनि मेरो मारिया के भन्छ, दिदी मेरो सामान अलिकति हालिदिँदैछ नि त, म तिमीलाई लोकल कुखुरा र अरू के अरे तिते हालिदिन्छु रे। अबै नहाल है नहाल,
ए लोकल कुखुरा पो तिते हालिदिनु अरे बिचरा।
कुखुरा सोधै हालिदिन्छु अरे क्या, नहाल। लोकल कुखुरा त यहाँ त कम्ती मिठो पाउँदैन है, त्यहाँ पनि 3000 3500 परिहाल्छ, यहाँ पनि त्यतिमै पाइहाल्छ, मिठो मिठो नपठाऊ, तिते मात्रै पठाइदियो भने होइन क्या। अनि हामी उतातिर फेरि अब तिते खाने बानी छ नि त, अनि तिते चाहिँ तिमीले लगेर मासु कसले खान्छ नि, मासु पनि हालिदिन्छु भन्दै थियो, पर्दैन पर्दैन भनेको मैले। अस्ति मेरो मेरीले उसको कान्छी बहिनी आउने बेलामा मलाई पठाइदिन, बिचरा कराईमा भुटेर रेडी गरेको बिचरा, माया त हो नि है, अब दिदीले पनि खाओस् भनेर। अनि ठिक्क बेला मैले फोन गरेछु।
माया माया त असाध्यैको माया हुने हो।
अनि मैले कान्छीलाई पनि भनेको थिएँ, नल्याउनु है लोकल कुखुरा, त्यहाँ त कम्ती मिठो पाउँछ त, उसलाई प्रायः थाहा हुँदैन कि खानेकुराहरू।
कसलाई? मलाई?
उसको काम चाहिँ के हो विशेष यहाँ 3 महिनामा 6 महिनामा एयरपोर्ट हराउने, एयरपोर्ट हुन्छ नि कानमा लाउने ठेसी,
अँ के कस्तो टेन्सन पऱ्यो भयो।
2-3 चोटि हराइसक्यो। अब हिजो अस्ति फेरि लिएर आएको छ, अब त्यो पनि धेरै दिन होइन, 1 महिना 1.5 महिना जान्छ।
योसँग मेरो एयरपोर्ट हराएको 3 चोटि भयो। अस्तिको पालो दुइटै थियो कानमा, बक्स मात्र हराएको। यो पालिको एउटा लेफ्ट साइडको मात्र छ, राइट साइडको बक्स नै छैन। उयो तुरुन्तैको तुरुन्तै लोकेसन हेरेको, कुन चाहिँले भेटेर अफ गरिदिइसकेको छ कि के भइसकेको छ, लोकेसनै देखाउँदैन। त्यो एउटा मसँग जुन छ त्यसकै मात्र रिङ बज्छ। मलाई यो 2024-25 साल राम्रो नरहेछ।
दसैँ लाग्छ
म एकदम पीडितमा छु 2025 सालमा।
अन्त 15-20 हजार परिहाल्छ होइन, 100-150 त पर्छ। अनि म्यासेजले यति लामो वाट्सएपमा म त हराउँदिनँ नि, पहिलाबाट चाहिँ मेरो पनि त्यसरी हराउँथ्यो।
आज भन्छ हराउँदैन।
मान्छेलाई धेरै दाल हालिदिन्छु दिजु।
अनि हिजो बक्साबाट खोतल्दै थिएँ उसको, मेरो 2 दिन चलाएँ कि एक दिन चलाएँ, त्यहाँनिर ल्याइहालेछु उसले।
अनि उसको फेरि नियम कत्रो ठुलो छ नि त नि, रिस उठेर एयरपोर्ट
हराइदिन्छ नि, हराइदिन्छ नि, नियम लाग्नु परिहाल्यो नि। त्यस्तो त फोहोरै फोहोर टक्छ त म त मन पर्दैन है त्यस्तो सबै।
भए त्यस्तो फोहोर भयो। अब त्यो सेतोमा अलिअलि त लागिहाल्छ नि सेतो होइन। उसको रुल्स कस्तो, यत्रो लामो 1 मिनटभन्दा 1.5 मिनट जतिको भोइस मेसेज पठाउनुहुन्छ, तिम्रो झोला फोहोरै फोहोर हुन्छ, त्यहाँनिर प्लास्टिक पनि राखिदिनु भएछ।
हुँदैन मलाई त, मलाई हो क्या। उसो किन
मेरो एयरपोर्ट्स भयो भने कहिले कहिले म दिदीको मोबाइलमा
उसको खानेकुरा बिस्कुटदेखि लिएर के के एभोकाडो त्यसको सबै जराछुरी पस्दैन क्या हो त्यस्तो महँगोको एयरपोर्ट्सहरू।
कहिले कहिले मैले बिर्सेर यतापट्टि दिदीको रुमपट्टि चार्ज गरिराखेको हुन्छु, मेरोमा भयो भने म चाँडै सुत्छु नि त टाइममै, अनि भरे कतिखेर सम्झिन्छ अनि मैले भोइस मेसेज गरिराखेको हुन्छु, त्यहाँ मेरो जुत्तामा हालिदिइराख्नु है भनेर म जुत्तामा हालिदिनु भनिराखेको हुन्छु, त्यत्तिकै डाइरेक्ट हालिदिनु हुन्थ्यो रहेछ मेरो होइन।
वाउ हालिदिन्छु म त्यो
अनि दिदीको आफ्नो हाल्नु पर्दाखेरि चाहिँ मेरो जुत्तामा त्यो बुटमा हालिदिनु पऱ्यो भने चाहिँ प्लास्टिकमा बेरेर, सरी प्लास्टिकमा बेरेर हाल्नु भएको रहेछ। अनि भरे त्यसको भोलि बिहानै मेसेज सुनेको त कान्छी
प्लास्टिकमा चाहिँ बेरेर त्यो कानमा लाउने एयरपोर्ट लाउने बित्तिकै प्लास्टिकभित्र हालिहाल्यो भने त्यो डब्बा त्यहाँ प्लास्टिकमा राख्यो।
प्लास्टिकमा हाल है, त्यहाँनिर सबै मैलै मैला हुन्छ, यस्तो हुन्छ, धुलो हुन्छ,
तिम्रो मैले कसरी ब्रसले सफा गर्दा तिम्रो कानको एयरपोर्ट जाँदैन कि उसको त त्यो बिस्कुटहरू सल्लाह गरिरहेको छ।
जाँदैन क्या दिदी त्यो उसको त होइन क्या, कसैको पनि जाँदैन क्या त्यो सेतो उ त्यो भएपछि।
ल मलाई त्यस्तो मन पर्दैन।
तपाईँ डेली युज गर्नुहुन्न नि त, म त डेली युज गर्छु नि त।
डेली युज गरे पनि प्लास्टिकमा लगाएर सेभ गरेर राख्ने हो नि त, 5 रुपियाँ 2 रुपियाँको हो नि।
त्यस्तो चाहिँ कसले प्लास्टिकमा हाल्छ, लाजै मर्नु, के निकालेको भनेर भन्दाखेरि त भरे एयरपोर्ट
म त राख्छु, म त राख्छु। थोरै प्लास्टिक बोकेर जान्छ र आफ्नो ब्याग हुन्छ, ब्यागहरू सुटुक्क निकालेर कानमा लगायो होइन। म त सिसी लाग्यो त कानभरि के के टाँसेको त मन पर्दैन।
कानभरि चाहिँ टाँसेको हुँदैन।
अनि फेरि त्यो एयरपोर्ट लाउने बेला फेरि म त फेरि भन्दैन पेपरले स्वाइँ पुछ्यो कान पनि चिल्लो चालो छ नि त सिसी लाग्छ फेरि। सानो नलाउने बाटो हो सिसी लाग्छ नि म त हो।
एकदम बेसी नाटक मान्नुहुन्छ कि दिदी चाहिँ, मलाई झिझो लागेर आउँछ।
पेपरले सट्टै कान पुस्छु अनि पो लाउँछु त हो। साह्रो दुःख म त 3-4 चोटि हराइसक्यो होला। अब यो पनि कति हो, 1 महिना जान्छ कि 1.5 महिना जान्छ, त्यहाँबाट हराउँछ।
लोद्दर नबोल्नु न।
लोकेसन चेक गर्दै लोकेसन दिन्छ नि यहाँ लगेर कता त्यत्रो महँगो होइन।
फेरि यो एयरपोर्ट चाहिँ घडीहरू जस्तो सेफ्टी नै नहुँदो रहेछ क्या, अफ गर्ने बित्तिकै स्याट अफ भइहाल्दो रहेछ। त्यो पासपोर्टहरू माग्ने, त्यो कोटहरू लाग्ने नै नहुने क्या।
अन्त हालिदिउँ मुलाको त बडो दामी भएछ मुलाको त अब त नि। नझर्ने भात ल
आज त मासु त हौ अन्त
मिठो छ लोकल कुरा, अनि मासु साह्रै मनपर्छ। खाऊ राम्रो ग्रेभी छ तिम्रो, अलिक खान दिएन खाना त भित्रभित्र कता कता पुग्छ।
मासु माम खान्छु।
खाऊ न खाना कस्तो दालै दिउँ
अँ थोरै अहिले तपाईँ खानु पहिला नि, मैले मात्रै खान्छु क्या दाल त।
नखाने खाऊ सब मलाई थाहा छ। कालो दाल चाहिँ अलिक बाक्लो मनपर्छ र अलिक सब बुद्धि दियो, अलि एयरपोर्ट्स नहराऊ भनेर अलिक दाल खुवाउनु पऱ्यो। अलिक कान सान तगडा हुन्छ कि जाँदै पछि हराउँछ।
बुद्धि चाहिँ मलाई
1-2 वर्ष ठेके त हुन्थेन, 5-6 महिना त जाँदा
अस्ति नेपालबाट आएर त किनेको मैले।
5-6 महिना बस्छ होला। मान्छे यो साह्रैको ग्रेभी छ नि होइन।
अनि न सनी अब हरायो त के अन्त।
हुन्छ लास्टमा त मेरो माग्छ हौ। मेरो मागेपछि नियम त पालन गर्नु पऱ्यो नि, चिल्लो चाप्लो फोहोर हुन।
वाउ, मेरो त्यो एयरपोर्ट्स खोलेर त्यहाँ राखेको थिएँ, किचनमा बक्स राखेको थिएँ, कतै छिटो उसको उठाएर लगेको।
म त बोकेर ल्याएको
अनि मैले फेरि अर्डर गरेको छु भनेको, फेरि अर्डर गरेको, बल्ल आनन्द भयो मलाई
हो नि, बल्ल आनन्द भयो। आफ्नो चल्छ नि हराइदिन्छ त उसले त, लगाइदिउँ
बल्ल नै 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 बल्ल आनन्द भयो अरे।
उसले त हराइदिन्छ क्या। अनि हराइ पनि दिन्छ, नियम पालन नगरेपछि त झ्याउ लाग्छ नि, फोहोरै फोहोर हट।
मेरो लानु पऱ्यो भने केही सामानहरू मेरो लानु पऱ्यो भने के भन्नु, यसो भन्नुहुन्छ बिचरा है, तिमीलाई पनि चाहिएको थियो होला, तिमीलाई पनि चाहिएको थियो, ओस् राख, तिमीलाई पनि चाहिएको थियो होला भन्थ्यो।
म त सफा गर्छु नि,
अनि पछि पार्ने
पार्दैन पर्छ
पार्दैन।
पार्दैन पार्दैन। मलाई उसो जस्तो धेरै आवश्यकता पर्दैन, मलाई पर्ने भनेको खानेकुरा मात्रै हो। उसलाई त के के आवश्यकता पर्छ, मुख लाउनुदेखि लिएर स्याम्पू लाउनुदेखि लिएर यो स्ट्रेट क्रिमदेखि अलि स्ट्रेट क्रिम भेटेछ उसले।
केराटिन हो,
तर हुन त त्यो चाहिँ कति राम्रो हुँदैछ है, यो हाँगा फाटेकोहरू छ भने अनि यो त के भन्छ त्यसलाई डढेकोहरू हुन्छ नि, हामीले स्ट्रेट गरेको हुन्छ नि नेपालतिर अथवा कतैतिर नफापेको क्रिमहरूले, एकदम राम्रो रिकभर गर्दैछ है।
ड्यामेज हेयरहरूलाई पनि रिकभर गर्दो रहेछ हौ।
उसको काम चाहिँ त्यस्तो खोज्ने हो क्या, मुखमा के लाउँदा सुहाउँछ, सुट गर्छ क्रिमले
खोज्ने त अनि उमेरै त्यही हो,
त्यो
उमेरै त्यही हो भन्दा त उमेर चाहिँ जानु चाहिँ गइसकिसक्यो, त्यो पनि अब राम्रै हुनु पऱ्यो नि होइन।
हो यो। अनि म चाहिँ कुन कुखुरा मासु मिठो हुन्छ, सुँगुर मासु गनाउँछ गनाउँछ त्यस्तो खोज्ने हो के नि। अनि तिमी पनि दिदी एकपल्ट गर भने चाहिँ अल्छी लाग्छ, गर्ने टाइमै छैन।
अल्छी लागेछ होइन, मैले एउटा लिएर आएको थिएँ, अनि हिजो चाहिँ पुरा जोस लागेछ,
खोजेको भेटिनँ,
मलाई फोटो पठाइदेऊ त अरे। अनि मैले फोटो गुगलमा सर्च गरेर पठाइदिएको, पाउनु भने चाहिँ यतातिर पाउँदैन क्या, उता ठुलो अलिक ठुलो उसमा मात्रै पाउँछ, तपाईँलाई मैले भनेको होइन।
पाइनँ, तर मैले पाइनँ। मेरो स्ट्रेस चाहिँ त्यस साह्रो गरिराख्नु पर्दैन, उसको जस्तो चाहिँ गरिराख्नु पर्दैन, मेरो त सिल्की नै हुन्छ।
मेरो
तर उसले चाहिँ त्यो हेयर ड्यामेज भएकोलाई चाहिँ रिकभर गर्छ भने चाहिँ जाँगर लागेको।
3-3 महिनामा यस्तो मतलब गरिराख्नुपर्छ हौ। दिदीको त एकचोटि गरेपछि एक वर्ष जति
मेरो त गर्नु पर्दैन, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म हुन्छ, 3-4 वर्षसम्म हुन्छ, नगरे पनि हुन्छ।
हो। राम्रो हो कपाल चाहिँ
सबैभन्दा सस्तो स्याम्पू मै युज गर्छु, उसले 2 डबल लाउँछ, उसको त सबै भक्रीको हो क्या, त्यो कपाल अनुसारको हुन्छ नि त, अब त्यो क्वालिटी अनुसारको। मारे पनि फर्किन्छ।
फर्किँदैन। खै मेरो चाहिँ कहाँबाट जन्मेको कुनै,
मेरो जेठी दिदीको चाहिँ राम्रो छ क्या।
तपाईँको जेठी दिदीको, मारिया दिदीको, मेरो माइली दिदी, मेरी दिदीको।
वा ल
अझ मेरी दिदीको पनि ठिकै ठिकै छ होला हौ, उसको त फेरि जिन्दगीमा बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, जस्ताको त्यस्तै हुन्छ मेरो दिदीको त झन्।
उसलाई यो लाउनु त्यो लाउनु त्यो अलिकति हेयर कलर लाउँछ, नभए बाँकी केही गर्दैन। कसरी धेरै गर्दा मेरी र कान्छी र मारिया
मेथीको उयोहरू कति आउँछ,
त्यो चाहिँ लाउँछ है साँच्चै, हेयर प्याक चाहिँ लाउँछ।
मेथीको प्याकहरू बनाउन,
स्याहार्छ स्याहार्छ साँच्चै मार्छ मलाई।
तर फेरि जिन्दगीमा बढ्दैन दिदीको बाबा। मेरो तर बढ्न त बढ्छ कपाल, अस्ति नेपालबाट आएर पनि यस्तो जरक्ख भएको थियो कपाल, आएर जोसमा यति नै काट्दिएको होला, यति नै जोसमा काट्दिएको, पछि त रिग्रेट भयो, तर बढ्न त बढिहाल्छ फेरि।
त्यो हाम्रो फाटेको के राख्नु त, यत्रो चामलको भातले थिचेको रहेछ मजाले। अहिले चाहिँ ग्रेभी भेट्यो है। दालचिनी
कस्तो हात्ती लाग्यो पैसा आउँछ।
बडो मिठो भयो। यस्तो दाउरा झ्यासु लाग्यो, पिरो भएको। पहाडतिर डाँडा काँडामा हिँडेपछि यो खानु पायो भने कति मजा आउँछ होला है। पानीको पनि काम गर्ने
गर्मीमा क्या, गर्मी महिनामा क्या अझै है,
हुन्छ।
पूर्वतिर पो हुन्छ। आमामा गर्मी,
अन्त
पहिला पहिला त्यस्तो गर्मी भएको फिल पनि लाग्दैन थियो हौ।
अब सकिँदैन, बानी भयो, पिरो भयो होला।
मान्छेलाई जस्तो बानी गर्यो त्यस्तै हुने क्या।
4-5 चम्चा लाग्छ कि मैले धुले अगाडि। आज कति मिठो भयो मासु। यो न्युट्रल झन् कति मिठो भयो होला। मिठो भयो।
सरी।
ल घिउ झ्याम्म लगाएर बनाएको, मजाले ड्राई फ्राई गरेको बडो चक्को छ। आउँदैन मुली गाजर पिरो अमिलो छ, टक्क मिल्ने तिनीहरू। अस्ति कति मिठो भयो त।
ओके, मिठो भयो।
पानी चुकेर तर रसिलो छ,
यो येल्लो र रेड चाहिँ मिठो हुने क्या है।
तर होइन ग्रिन पनि मिठो हुँदो रहेछ है। मैले एकचोटि खाएको थिएँ, मिठो हुँदो रहेछ।
सरी,
हड्डी हो, मजा छ, मिठो मिठो मिठो।
किन आज सब्जी तिता खानुभएको?
ल तपाईँहरूसँग छुटौँ, ल छुटौँ बाबा। मजाले लोकल कुखुरा घिउ झ्याम्मै लगाएर अनि सोयाबिन र आलु एक बटुको कालो दालसँग, किनभने यहाँ चाहिँ चिल्लो चाप्लो भयो भने दालमा चाहिँ हुँदैन क्या, त्यसरी बनाउँछ क्या हामी मिलाएर। र दुईतिर चिल्लो चाप्लो हुँदा पनि ट्याक्क ट्याक्क हुन्छ नि त। यहाँ चाहिँ अदुवा मात्रै कट कट पिसेर लगाएको, किन जिम्बु सिम्बु केही नजाने क्या। ल तपाईँहरू सोच्नु होला, खाजा गल्ती हुँदा माफी चाहन्छु। जो हामीलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिकन हामीसँग दुईजनासँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिजु र साथीबाट यति यति धेरै माया छोड्दै अब चाहिँ बिदा भएँ म। हजुर बाबा।
बाई।
ल ट्याक्क ल।